कोशी प्रदेशमा नेकपा एमाले र राप्रपाको गठबन्धन, सहकारीको पैसा खाएर जनता ठग्ने कसैलाई छाडिन्न, गृहमन्त्री नारायण काजी श्रेष्ठको चेतावनी। सहकारीको पैसा ठगी खाएकैले तिर्नुपर्छ, आर्जु राणा देउबाको भनाई। 16औं योजनामा आशा गर्ने अवस्था नरहेको विष्णु पौडेलको दाबी। ट्रायल दिन ड्राइभिङ स्कुलबाट पास भएको प्रमाणपत्र अब अनिवार्य हुनुपर्ने। रवि लामिछानेको खेदो खन्दै कान्तिपुर पत्रिका। आज रवि लामिछानेले पत्रकार सम्मेलन गरेर प्रश्न पारिँदै रवि लामिछानेको खातामा 1 करोड 40 लाख गएको खुलासा, के हो त वास्तविकता? यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। बीपी स्वास्थ्य प्रतिष्ठान कार्यकारिणी समितिको बैठक डाक्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। कार्यालय सार्न लागेको भन्दै नेकपा एमालेद्वारा विरोध। विद्यालय तहको पाठ्यक्रम लैङ्गिक बनाउन महिला आयोगको निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा, के सहकारीको पैसा ठगेकै हुन् त? यसबारेमा पनि सम्पूर्ण जानकारी। आखिर किन पछाडि पर्दैछ कान्तिपुर पत्रिका? पशुपति कोषका कार्यकारी निर्देशक पुनलाई नियुक्ति गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। काठमाडौँमा यस वर्षकै कम तापक्रम रेकर्ड तोड। तराईमा बाक्लो हुस्सु र कोइलो। आज राति यी ठाउँमा वर्षा हुने। सवारी पटके बाटो इजाजत राजस्व असुली केन्द्र सञ्चालन गरिँदै। बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, दर्जनौं घाइते। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानका कामु उपकुलपति कार्कीलाई कारवाही गर्न हर्क साम्पाङले लेखे फेदरी पत्र। स्कुलको क्यान्टिनमा आगलागी हुँदा 13 लाखको क्षति, आखिर कसरी? यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। नक्कली डाक्टर बनेर 700 जनाको उपचार गर्ने सम्बन्ध अन्तत परे प्रहरीको फेला। सहकारीबाट ठगिएका बचतकर्ताको पैसा सरकारले फिर्ता दिनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। गृहमन्त्री भन्छन्, सरकार सहकारीको रकम हिनाबिना गरेर जनता ठग्नेलाई कारवाही गर्न अनुसन्धान थालिसक्यौँ। के रवि लामिछाने साँच्चैकै ठग हुन् त? कक्षा 10 यानि कि एसईको परीक्षाबारे निकै ठुलो खबर। एसई परीक्षा चैत्र 15 गतेदेखि 27 गतेसम्म हुने। आज बसन्तबहादुर कुँवरको स्वीकारोक्ति, अपराधीको पक्षमा सिन्डिकेट बनाएर लबिङ गर्ने समूहको दबदबा छ, त्यसैले काम गर्न सकिरहेका छैनौँ। रवि लामिछानेलाई गाली गर्न छुट्नुभयो कि? र सरकारले के केलाई समाधान दिन्छ? ठग्नेले बचतकर्ताको रकम फिर्ता गर्नुपर्छ, आर्जु राणा देउजाको भनाई। हत्या आरोपमा पक्राउ आदेशपछि के भन्छन् पञ्च सिंह? यसबारेमा पनि जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि खनिए रविमाथि। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोस्।
दर्शकबिन आउनुहोस्, अब पहिलो
तथा विशेष खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले वित्तीय अपराधलाई नियन्त्रणमा लिन कानुनी र संस्थागत प्रबन्ध गर्नु आवश्यक रहेको बताएका छन्। महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठानमा आयोजित अपराध अनुसन्धान समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै उनले पछिल्लो समय वित्तीय अपराधको अनुसन्धानका निम्ति आवश्यक कानुनी र संस्थागत व्यवस्थाको प्रबन्ध गर्ने, प्रविधि र दक्ष जनशक्तिको विकास गरेर कारबाहीको दायरामा ल्याइने बताएका छन्। खर्बौंको डिलिङ क्रिप्टो मार्फत भइरहेको सूचना छ। सरकारले त्यसलाई अवैध मानेको छ। हुन्डी र विदेशी मुद्राको कारोबार नयाँ ढङ्गले भइरहेको छ। प्रति पत्र एलसी खेल्नेमा नयाँ प्रविधि देखिएको छ। उपप्रधानमन्त्री श्रेष्ठले भने यसले अर्थतन्त्रमा नयाँ समस्या पैदा गरेको छ। ठुल्ठुला अपराध कर्ममा क्रिप्टोकरेन्सीको प्रयोग भइरहेको छ। हालैको सुनकाण्डमा पनि क्रिप्टोको प्रयोग भएको देखिएको छ। यसलाई कुनै हालतमा नियन्त्रणमा गर्नुपर्छ। क्रिप्टोकरेन्सीको अनुसन्धान गर्न दक्ष जनशक्ति तयार गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्दै यसका लागि कानुनी प्रावधानको कमी सरकारले महसुस गरेको बताएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले सहकारी आफ्नो मूल मर्मबाट विचलित भएर वित्तीय संस्थाका रूपमा परिणत हुनेले समाजमा वित्तीय अपराध र ठगी बढ्दै गएको बताएका छन्। सहकारी ठगीलाई नियन्त्रण गर्न सरकारले कानुनी निर्माण गर्ने तयारी गरेको श्रेष्ठको भनाइ छ। कानुन संशोधन गरेर भए पनि सहकारीलाई पुनः परिभाषित गर्ने र त्यस आधारमा सहकारी सञ्चालन गर्नुपर्छ। सहकारीलाई ब्याङ्क जस्ता संस्थाका रूपमा गतिविधि गर्न पाइँदैन। श्रेष्ठले भने गठन आदेशद्वारा नियामक निकाय गठन, बचत तथा ऊर्जा सुरक्षण कोष स्थापना गर्ने तथा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई प्रभावकारी बनाउने सरकारको निर्णय रहेको श्रेष्ठको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी कृषि सहकारी तथा प्राविधिक स्रोत समिति सभापति आर्जु राणाले सहकारीको रकम ठगी गर्नेले नै सहकारी पीडितको समस्या समाधान गर्नुपर्ने बताएका छन्। आइतबार समितिको बैठकमा बोल्दै सभापति राणाले सहकारी पीडितहरूको समस्या राज्यले समाधान गर्नुपर्ने कुराहरू बाहिर आइरहेको भन्दै राज्यले नभएर सहकारी मार्फत पीडितहरूको रकम अपचलन गर्नेहरूले गर्नुपर्ने बताएका हुन्। उनले राज्यले सबै पीडितहरूको समस्या समाधान गर्न नसक्ने भन्दै ठगी गर्नेहरूबाट रकम फिर्ता गराएर समाधान गर्नुपर्ने उनको भनाइ छ। उनले सहकारी ठगी गर्ने समूहलाई सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न लगाउने तर फिर्ता नगरे कानुन बमोजिम कारवाही गर्न आवश्यक रहेको उनको भनाइ छ। उनले सहकारी पीडितको समस्या समाधान राज्यले गर्छ भनेर बस्न नहुने उल्लेख गरिन्। उनले सहकारी समस्या समाधानको लागि नीतिगत सुधारको लागि प्रधानमन्त्री कार्यालयलाई ध्यान आकर्षण पत्र लेख्ने बताएका छन्। उनले प्रधानमन्त्री तहबाट नै सहकारी समस्या समाधानको उपाय निकाल्न सक्ने अवस्था रहेको बताएका छन्। उनले सहकारी ठगी र बचतकर्ताको रकम अपचलन बचतकर्ताहरूको जीवनसँग जोडिएकाले सरकारले गम्भीर भएर दोषीलाई कानुन बमोजिम कारवाही गर्नुपर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूमाथि लागेको आरोपबारे पत्रकार सम्मेलन गर्ने भएका छन्। सोमबार आइतबार सामाजिक सञ्जाल मार्फत आज साँझसम्म पत्रकार सम्मेलनको तयारी गरिरहेको जानकारी दिएका हुन्। गाली गर्न कोही छुट्नु भयो कि छुट्नु भएको भए भनी गरिहाल्नुहोस् है, मलाई केही कुरा लुकाउनु छैन, पहिलेदेखि जे भन्दै आएँ त्यसमा अडिग छु, रविले लेखेका छन्। मिडियामा निरन्तर आइरहेका स्लिपमा कोही स्लिप हुनै पर्दैन, बाँकी भ्याएसम्म आजै साँझ प्रेस टिमको तयारी गर्दैछु। सारा प्रश्नहरू एकत्रित पारिदिनुहोला, कसैको कुनै प्रश्न नछुटोस्, त्यसबाट सबै स्पष्ट पार्नेछु। ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेमाथि सहकारीको पैसा लिएर सेयर पाएको र छाड्दा 1 करोड 80 लाख रुपियाँ खातामा लिएको आजै मात्रै कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको थियो। लामिछाने निर्दोष हुँदा गोर्खा मिडिया निर्देशक हुँदा गोर्खा मिडिया नेटवर्क सहकारीको पैसा लगानी भएको भन्दै उनीमाथि आरोप लाग्दै आइरहेको छ। अहिले गोर्खा मिडिया नेटवर्क अध्यक्ष जीवी राई फरार रहेका छन् र जीवी राईलाई रविले फरार गराएको भन्ने समेत आरोप लाग्न भ्याएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई चैत्र 15 गतेदेखि चैत्र 27 गतेसम्म हुने भएको छ। प्रस्तावित शिक्षा विधेयकको प्रावधान अनुसार एसईई हुने वा नहुने भन्ने अन्यल बीच राष्ट्रिय परीक्षा बोर्डले परीक्षा तालिका सार्वजनिक गरेको छ। बोर्डले चैत्रमा एसईई सञ्चालन गर्ने निर्णय गरेको आइतबार जानकारी दिएको छ। परीक्षा बिहान 8 देखि 11 बजेसम्म हुने तोकिएको छ। परीक्षामा सहभागी हुन 4,89,000 विद्यार्थीले आवेदन दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी निर्वाचन आयोगले भोलि सोमबार राति 12 बजेपछि मतदान नहुँदासम्म राष्ट्रिय सभा चुनाव सम्बन्धी प्रचार प्रसारमा रोक लगाएको छ। निर्वाचन आयोगले सोमबार विज्ञप्ति जारी गर्दै प्रचार प्रसार रोक्ने अवधिबारे सचेत गराएको हो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरण कायम राख्न सम्वत 2080 माघ 8 गते राति 12 बजेपछि मतदान कार्य समाप्त नहुन्जेलसम्म राजनीतिक दल, पदाधिकारी, उम्मेद्वार, दलको भातृ सङ्गठन तथा आचार संहिता पालना गर्नुपर्ने अन्य व्यक्ति, संस्था वा निकायले निर्वाचन प्रचार प्रसार कुनै लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नहुने, कुनै पनि विधि प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट पनि राजनीतिक दल वा उम्मेद्वारहरूको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना र प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा गराउन नहुने हुँदा सो बमोजिम आचरण पालना गर्न गराउन अनुरोध गरिन्छ, निर्वाचन आयोगद्वारा विज्ञप्तिमा भनिएको छ। 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि आवश्यक सुरक्षा व्यवस्था सहितको तयारी कार्य पूरा भएको निर्वाचन आयोगले जानकारी दिएको हो। दर्शक महानुभाव, त्यसैगरी ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले न कुनै सेयर सित्तै पाएका थिए न त्यसै छाडेका थिए। कम्पनी रजिस्ट्रारको कार्यालयको अभिलेख र ब्याङ्किङ कारोबार विवरण भन्छन्, सहकारीको पैसा लिएर सेयर पाएका थिए, छाड्दा 1 करोड 80 लाख खातामा लगेका थिए। कान्तिपुरले सहकारीका अभिलेख तथा प्रतिवेदन मात्र होइन, गोर्खा मिडिया नेटवर्कका नाममा भएका ब्याङ्किङ कारोबार, कम्पनी रजिस्ट्रारको कार्यालयका दस्तावेज पनि प्राप्त गरेको छ। यी विवरण अनुसार लामिछानेले गोर्खा मिडिया वेस्ट सेयर पसिनाको हिस्सा पाएकै थिएनन् बरु सर्वसाधारणले पसिनाको कमाइबाट सहकारीमा जम्मा गरेको बचत उठाएर गोर्खा मिडियामा सेयर लिएका थिए र जाने बेलामा सेयर बेचे बापत आएको रकम खातामा सारेका थिए। लामिछानेले काम बापतको हिस्सा पाएको दावी गर्दै आएका छन्। टेलिभिजनबाट बिदा हुने दिन उनले आफ्नै कार्यक्रमबाट दर्शकलाई भनेका थिए, यस टेलिभिजनसँग सहकार्य गर्दा मैले आफ्नो पसिनालाई नै आफ्नो थोरै सेयरका रूपमा लिएको हुँ। आज दिउँसो यो सेयर जस्ताको त्यस्तै यो कम्पनीलाई ससम्मान बुझाएर निस्किँदैछु। उनले श्रेष्ठ सेयर लिएको विषय सामाजिक सञ्जाल, सार्वजनिक कार्यक्रम र सञ्चार माध्यमसँग प्रतिक्रिया दिने क्रममा पनि दोहोऱ्याउँदै आएका छन्। लामिछानेले आफू ग्यालेक्सी टेलिभिजनमा आबद्ध भएको सार्वजनिक घोषणा 2077 फागुनमा गरेका थिए, तर सेयर प्राप्त गर्न आर्थिक कारोबार भने त्यसअघि माघबाटै सुरु भएको थियो। कम्पनी रजिस्ट्रार कार्यालयमा गोर्खा मिडियाले बुझाएको फाइल अनुसार 2077 माघ 9 गते शुक्रबारकै दिन लामिछानेले गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा 75 लाख रुपियाँ जम्मा गरेका थिए। त्यस्तै बुटोलमा सञ्चालित सुप्रिम बचत तथा ऋण सहकारीमा जम्मा भएको बचतबाट 2078 वैशाख 5 गतेका दिन 1 करोड निकालेर रवि लामिछानेका तर्फबाट गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा गरिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले युवालाई विदेश पठाएर देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेर छाड्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादन सङ्घ इप्पानको 24औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले देशलाई कुनै पनि हालतमा अल्प विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा नराख्ने बताए। उनले विदेश गएका युवाहरूलाई स्वदेशमै फर्काउन नयाँ ढङ्गबाट काम गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले उत्पादन वृद्धि, आयात प्रतिस्थापन र निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशामा सरकार अगाडि बढिरहेको बताएका छन्। उनले विकासको प्रक्रियालाई नयाँ र तीव्रतासहित अहिले सरकारले काम गरिरहेको जानकारी गराए। सुशासन प्रभावकारी बनाउने र इकोनोमी एक्टिभिटी बनाउने काममा सरकार लागि परेको बताएका छन्। उनले उत्पादन, रोजगारी बढाउने र व्यापार घाटा कम गर्ने दिशातिर देशलाई लैजान सके मात्रै युवाहरूलाई स्वदेशमै राख्न सक्ने वस्तुगत आधार तयार हुने बताएका छन्। उनले अब पनि बकबक गरेर बस्नु र ढिला गर्ने समय सरकारलाई नरहेको जिकिर गरे। उनले सरकारको संयन्त्र, निजी क्षेत्र मिलेर देशलाई कोल्टे फेर्नुपर्ने आवश्यकता रहेको औलाएका छन्। उनले भने, अर्थतन्त्रलाई लयमा ल्याउने काममा त केही प्रगति गरेका छौँ, त्यसमा पनि अझै हामीले केही काम गर्न बाँकी छ, तर त्यसमा सन्तुष्ट भएर बस्न सकिने स्थिति छैन। हामीले अर्थतन्त्रको गतिलाई तीव्र पार्नै पर्छ र विकासको फड्कोमा जानै पर्छ। एउटा कुरामा हाम्रो कमी भएको छ, यो देशलाई कुनै पनि हालतमा अल्प विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा राख्दैनौँ। यो देशमा युवालाई बाहिर पठाएर वृद्धाश्रम बनाउने खतराबाट यो देशलाई मुक्त गरी छाड्छौँ, श्रेष्ठले भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका आफ्नै टेलिभिजन खोल्ने निर्णयबाट पछाडि हटेको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरका अनुसार बजेट मार्फत टेलिभिजन खोल्ने योजना ल्याए पनि त्यो कार्यान्वयन नगरिने जानकारी दिए। उनले भने, टेलिभिजन स्थापना हुँदैन, अब यो योजना समाप्त भयो। महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले गत असारमा वार्षिक बजेट, आर्थिक र विनियोजन विधेयक पेश गर्दै महानगरले आफ्नै टेलिभिजन च्यानल स्थापना गर्ने घोषणा गरेकी थिइन्। उनले त्यसबेला उक्त टेलिभिजनको नाम महानगर टेलिभिजन राखिने र यसको स्थापनाका लागि 5 करोड रकम विनियोजन गरेको समेत बताएकी थिइन्। महानगरपालिकाले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममै बजेट आफ्नै टेलिभिजन स्टेसन निर्माण गरी नगरवासीलाई आफ्नो सूचनाहरू प्रसारणको व्यवस्था मिलाउनको लागि अध्ययनको थालनी गर्ने योजना समेटेको थियो। त्यसैगरी आउनुहोस् आजको मौसमतर्फ जानकारी गराउन चाहे। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा बिहानदेखि आंशिक बदली छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार तराईका अधिकांश भूभागमा हुस्सु र पहिरो लागेको छ। देशका केही भूभागमा आज वर्षा र हिमपातको सम्भावना छ। पश्चिमी वायुको आर्थिक आंशिक प्रभावका कारण पहाडका केही भूभागमा वर्षा र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको हो। महाशाखाका अनुसार कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने बताइएको छ। पहाडी भेगका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। महाशाखाले राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रहने जनाएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको जनाएको छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। दाङको तुलसीपुरको एक सामुदायिक वनमा एउटै रुखमा झुन्डेको अवस्थामा दुईजनाको शव फेला परेको छ। तुलसीपुर उपमहानगरपालिका 13 को सानो बखरिया स्थित सिद्धदेव सामुदायिक वनमा एउटै रुखको छुट्टा छुट्टै हाँगामा माइजू र भान्जा मृत भेटिएका छन्। झुन्डेको अवस्थामा एक महिला र एक युवकको शव फेला परेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवचन्द्र मल्लले जानकारी दिए। मृत भेटिनेमा तुलसीपुर उपमहानगरपालिका 3 गोटी खोला निवासी 19 वर्षीय युवक तुलसीराम घरती र सोही ठाउँकी करिब 35 वर्षीय बसन्ती थापा रहेको प्रहरीले जनाएको छ। मृतक बसन्ती विवाहित हुन्। उनका पतिले केही दिन अघि मात्रै पत्नी हराएको भन्दै इप्रोका तुलसीपुरमा निवेदन दिएका थिए। बुधबार पाट टिप्न गएका बेला स्थानीयले झुन्डेको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। उनीहरूको शव सडेको अवस्थामा फेला परेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। जिल्ला प्रहरी कार्यालय सुर्खेतमा एक पुरुष विरुद्ध गत कार्तिक 15 गते जबरजस्ती करणीको जाहेरी दर्ता भयो। सो जाहेरी बुबाले बहिनीको बलात्कार गरेको भन्दै छोराले दिएका थिए। जाहेरी दिने 21 वर्षीय भरत बुढाको सोमबार हत्या गरिएको छ। प्रहरीका अनुसार सुर्खेतको पञ्चपुरी नगरपालिका 6 कुवापानीका भरतको शरीरमा घरेलु धारिलो हतियार बन्चरो प्रहार गरेर हत्या गरिएको हो। घटनाबारे प्रहरीले बेलुका 1 बजे स्थानीयबाट खबर पाएको जनाएको छ। प्रारम्भिक अनुसन्धानमा उक्त हत्या बलात्कार घटनासँग जोडिएको देखिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं प्रहरी निरीक्षक कृष्णबहादुर खड्काले जानकारी दिए। खड्काका अनुसार मृतकका काकाले कर्तव्य ज्यान सम्बन्धी किटानी जारी दिएका छन्। मृतक बुढाकी बहिनीले भारतमा रहेका आफ्नै बुबाले दाईको हत्या गरेको बयान दिएकी छन्। आफूलाई बुबाले नै बलात्कार गरेको र सोही विषयमा बुबा र दाईबीच विवाद हुने गरेको उनको बयान छ। निरीक्षक खड्काले भने हत्यामा मृतकका बुबाकै हात रहेको भनेर जाहेरी दर्ता भएको छ। उनको खोजी कार्य भइरहेको छ। साथै गहिरो रूपमा थप अनुसन्धान पनि भएको छ। जाहेरी दर्ता भएपछि केही समय अगाडि मात्रै शवको पोस्टमार्टम भएको छ। मृतक युवककी बहिनीले दाईको हत्या बुबाले नै गरेको भन्ने र भने पनि ठोस प्रमाण पाउन सकेको छैन। गत असोज 27 गते मृतककी बहिनी 19 वर्षीय किशोरी मामा घरमा थिइन्। कामको सिलसिलामा भारत मजदुरी गर्दै आएका बुबा गाउँ आएको खबर पाइन्। उनलाई बुबाले घरमा बोलाए। धेरै समयपछि घर आएका बुबालाई भेट्न उनी मामा घरदेखि घर पुगेन्। लामो अन्तरालपछि बुबासँग भेटिएकोमा उनी खुसी थिइन्। त्यो दिन बुबालाई त भेटिन्, तर सोही रात उनले कहिले पनि कल्पना नगरेको घटना घट्यो। उक्त दिन खुसी बोकेर मामा घरबाट आएकी उनलाई बुबाले भेटेको रातले तडपायो। त्यस रात आफ्नै बुबाबाट बलात्कृत भएको बयान किशोरीले दिएकी थिइन्। घटनाबारे उनले कान्छी आमालाई सुनाइन्। कान्छी आमाले उनलाई यो कुरा गुपचुप राख्न सल्लाह दिइन्। यस्ता कुरा बाहिर भन्यो भने आफ्नै इज्जत जान्छ भन्दै चुप गराइन्, तर किशोरीको मन मानेन। घटना घटेको केही सातापछि मनमा आँट बटुलेर दाईलाई सुनाइन्। दाईले यस विषयमा बुबालाई सोधे। त्यसपछि बुबा बाबु छोराको झगडा हुन थालेको किशोरीको भनाइ छ। त्यसपछि किशोरीका दाईले एक गैर सरकारी संस्थाको सहयोगमा जिल्ला प्रहरी कार्यालय सुर्खेतमा कार्तिक 15 गते बुबा विरुद्ध जबरजस्ती करणीको मुद्दा दर्ता गराएका थिए। जाहेरीमा बताइए अनुसार किशोरीका दाईलाई उजुरी नहाल्न उनका बुबाले धम्की समेत दिएका थिए। छोराले उजुरी दिएपछि बुबा कान्छी श्रीमती लिएर भारत गए। किशोरीले प्रहरीमा दर्ता गराएको जाहेरीमा भारतमा काम गर्ने आफ्ना बुबाले घरमा भेट्न बोलाएर जबरजस्ती करणी गरेको उल्लेख छ।
दर्शक महानुभाव, त्यसगरी यता भने रेशम चौधरी पार्टी नागरिक उन्मुक्ति पार्टीभित्र विवाद भएको भन्ने हल्ला यो निराधार गलत रहेको पुष्टि भएको छ।
ती किशोरीका दाई र उनी जेठीपट्टिका सन्तान हुन् भने कान्छीबाट कुनै पनि सन्तान भएका छैनन्। बहिनीलाई न्याय दिन लड्दै गरेका दाजुको मङ्गलबार राति विवश हत्या भयो।
रेशम चौधरी एकाएक अध्यक्षमा निर्वाचित भएपछि रञ्जिता श्रेष्ठले चित्त दुखाएको र असन्तुष्ट पोखेको भन्ने कुरा हल्ला मात्रै रहेको नागरिक उन्मुक्ति पार्टीले जानकारी गराएको छ।
घरको बाख्राको खोर नजिक स्याउलाले ढाकिएको अवस्थामा ती किशोरले आफ्नो दाईको शव फेला परेकी थिइन्। पिसाब फेर्न निस्किएकी उनले दाईको हत्या भएको देखेपछि स्थानीयलाई खबर गरेकी थिइन्।
अपत्रियालु ढङ्गले गत निर्वाचनबाट उदाएको नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशन कैलालीको टिकापुरमा शनिबार सम्पन्न भयो।
प्रहरीले घटनाका बारेमा थप अनुसन्धान भइरहेको जनाएको छ। किशोरी अहिले सेफ हाउसमा छिन्।
महाधिवेशनको बन्द सत्रले शुक्रबार नै रेशम चौधरीलाई सर्वसम्मत नयाँ अध्यक्ष चुन्यो भने अधिकांश पदाधिकारीको पनि टुङ्गो लगायो।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै माघ 4 गते युगान्डा गणतन्त्र प्रस्थान गर्दैछन्।
महाधिवेशनले नयाँ अध्यक्ष कसलाई चयन गर्ला भन्ने चासोको विषय थियो, किनभने पति पत्नी समेत रहेका रेशम र रञ्जिता बाहेक पार्टी अध्यक्षमा दावी गर्ने अरू नेता थिएनन्।
उनी बिहान 2:45 बजे कतार एयरलाइन्सबाट त्यसतर्फ प्रस्थान गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ।
यहीबीच महाधिवेशनले चौधरीलाई नयाँ अध्यक्ष चुन्यो। रेशम अध्यक्ष चुनिएसँगै पार्टीको संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठ असन्तुष्ट रहेको त्यही विषयलाई लिएर उनी महाधिवेशन स्थलबाटै बाहिरिएको लगायतका हल्ला फैलिए।
सम्मेलन यही माघ 5 गतेदेखि 6 गतेसम्म युगान्डा गणतन्त्रको राजधानी कम्पालामा हुँदैछ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधिमण्डलमा उनकी सुपुत्री गङ्गा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, परराष्ट्र सचिव सेवा लम्साल, नेपाल सरकारका वरिष्ठ अधिकारीहरू रहने मन्त्रालयले जनाएको छ।
आइतबार बिहानसम्म सञ्चार माध्यममा यो हल्ला छाए पनि यसमा सत्यता नरहेको पार्टीका नेताहरूले बताउने गरेका छन्। पार्टीको नवनिर्वाचित अध्यक्षप्रति संस्थापक अध्यक्ष रञ्जिताको पूर्ण समर्थन रहेको महासचिव गङ्गाराम चौधरीले दावी गर्छन्।
प्रधानमन्त्री दाहालले साझा विश्वव्यापी समृद्धिका लागि सहयोगलाई प्रगाढ बनाउने विषयको शिखर सम्मेलनको सत्रलाई माघ 5 गते सम्बोधन गर्नेछन्।
आकस्मिक बैठक भएर म जाँदैछु, मेरो पूर्ण समर्थन छ।
सोही दिन प्रधानमन्त्री दाहाल युगान्डा गणतन्त्रका राष्ट्रपति जनरल योवेरी कागुटा मुसेवेनीको प्रतिनिधिमण्डलका प्रमुखहरूको सम्मानमा आयोजना गर्ने राजकीय भोजमा सहभागी हुने पनि बताइएको छ।
रेशमजी भएपछि म आफै भए सरह हो भनेर उहाँ रञ्जिता त्यस दिन निस्कनु भएको थियो। उनी भन्छन्, असन्तुष्टका विषयमा जसरी बाहिर हल्ला आएका छन् यसमा अलिकति पनि सत्यता छैन। महाधिवेशन लगत्तै बसेको केन्द्रीय समिति बैठकले विधान संशोधन गरेर संस्थापक अध्यक्ष रञ्जिताको लागि सह अध्यक्ष पद सिर्जना गरेको छ, तर घटुवा भएर उनी त्यस पदमा बस्ने त भनेर चासोका साथ हेरिएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई र तत्कालीन एमडी रवि लामिछाने विरुद्ध सरकारी विभागमा उजुरी दर्ता भएको छ। सरकारी ठगी प्रकरणमा राई र लामिछाने मुछिएको भन्दै आवश्यक छानबिन र कारबाहीको माग गर्दै नेपाली नागरिकताका तर्फबाट युवराज सफलले उजुरी दर्ता गराएका हुन्। सहकारी ऐन भन्दा बाहिर गई कारोबार गरी सहकारी सम्बन्धी कसुरमा संलग्न उल्लेखित सहकारीका पदाधिकारी, सञ्चालक र गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई र तत्कालीन ग्यालेक्सी टिभीका सञ्चालक र गोर्खा मिडिया नेटवर्कका एमडी रवि लामिछानेलाई कानुन बमोजिम हदैसम्मको कारबाही गर्न यो निवेदन पेश गरेको हुँ, निवेदकको माग रहेको छ। साथै निवेदकले सहकारीबाट कर्जा लिँदा दिँदा गरिएका कर्जा सम्झौता कागज, कर्जा प्रवाह गर्दा गरिएका सहकारीको निर्णय, कर्जा लिनेबारे कम्पनीले गरेको निर्णयको प्रतिलिपि वा सकल कागज नै झिकाई आवश्यक अनुसन्धान गर्न समेत सहकारी मन्त्रीको ध्यान आकर्षण गराएका छन्। निजहरूले कुनै लिखित सम्झौता बिना कर्जा लिने दिने कार्य गरेका रहेछन् भने पनि सङ्गठित अपराध, जालसाजी, षड्यन्त्र गरी सहकारीको पैसा लगै हिनाबिना गरेको हुँदा यस सम्बन्धी आवश्यक अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआईमा पत्रचार गर्नुहुन पनि रजिस्ट्रारज्यूको ध्यान आकर्षण गराउँछु, निवेदकमा लेखिएको छ।